नमस्कार, म अहिले यो मनोहरा सुकुम्बासी बस्तीमा आएको छु। यो सरकारले हिजोबाट मात्रै थापाथली सुकुम्बासी बस्तीबाट यी सुकुम्बासी बस्ती हटाउने कार्य सुरु गरेको थियो। आज भने आज बिहानैबाट मनोहरा सुकुम्बासी बस्तीबाट यो सुकुम्बासी बस्ती हटाउने कार्य सुरु गरेको छ। म यो सुकुम्बासी बस्ती यो मनोहराबाट तपाईँलाई प्रत्यक्ष देखाइरहेको छु। यो मनोहरा बस्ती सुकुम्बासीमा चाहिँ यो कसरी भत्काइँदैछ, यहाँका संरचनाहरू कस्ता छन्, यहाँ बसोबास गर्दै आएका सुकुम्बासीहरू के भन्छन्, म तपाईँलाई यो प्रस्तुत गर्नेछु। आउनुहोस्।
बालेन सरकारलाई के भन्न चाहन्छु भने बालेन सरकारको रासपाको हाम्रो नवयुवा भनेर चाहिँ हामीले राजीव खत्रीलाई यही बस्तीबाट जिताएका छौँ भोट मागेर। उहाँले के बाचा गर्नुभएको थियो भने अरू नेताहरूलाई सबैलाई हेर्नुभयो तपाईँहरूले, तर अब हामीलाई हेर्नुहोस्, हाम्रो रासपालाई हेर्नुहोस् र छातीमा हात राखेर प्रतिबद्धता गर्दछौँ भनेर र हाम्रो रवि लामिछानेले पनि हामीलाई बाचा दिनुभएको थियो। सुकुम्बासीको डोजर बस्तीमा डोजर चल्दैन, यदि डोजर चल्न आए म छाती थाप्छु भन्नुभएको थियो।
फोन गर्नु न राजीव खत्रीलाई, के भन्दा रहेछन्?
राजीव खत्रीको फोन नम्बर मसँग छैन, मैले खोजेको पनि हो। उहाँसँग हामीले फेस टु फेस अन्तर्वार्ता चाहिँ चुनावको बेलामा लिएका थियौँ। चुनावको बेलापछि उहाँले नाकमुख देखाउनु भएको छैन। हामी गर्छौँ तपाईँहरूलाई
ए अरू सांसद जसरी हराउँथे राजीव खत्री त्यसरी हराउनु भयो।
त्यसरी नै हराउनु भयो। हराउनु त भएको थियो, केही थिएन, तर अझ अरू पार्टीभन्दा पनि एकदमै नालायक र एकदम राणा शासन कायम गरेर यहाँ त डोजरे हाम्रो घाँस बाँस कपासै हरण गर्ने हिसाबले उहाँहरू नयाँ भनेको त झन् क्रूर देखिनु भयो। र अब हामी हाम्रो लागि कि यहाँ बास हुन्छ कि हामी सबैको लासै हुन्छ। बालेन सरकार
तपाईँहरू मर्न तयार, तर यो ठाउँ छोड्नु
हामी छोड्दैनौँ, भत्काए पनि हामी आएर बस्छौँ। बालेन सरकारलाई यही छ, यदि हामीलाई यहाँबाट हटाउन र विकास गर्न, विकासको नाममा विनाश भयो, यदि डोजर काण्डले विनाश गरेर देश विकास हुँदैन। र बालेन सरकारले के भन्नुभएको थियो, महँगी रोजगारी र युवाहरूलाई चाहिँ हामीले रोजगार नेपालमै सिर्जना गर्छौँ। तपाईँको एउटा पेट्रोलको भाउ कति भएको छ तपाईँहरू सबैलाई थाहा छ र महँगीले टुप्पो नआएको छ। एउटा इन्डियाबाट चाहिँ नेपालीले दुःख गरेर 100 भन्दा माथिको सामान ल्याएर बेचेर खान नि पाएको छैन। अझ हुँदा हुँदा एउटा छाप्रो लाएर बसेको सुकुम्बासीलाई नि देखि खोला किनारमा हामी नेपालको जमिनमा बसेको, हामीलाई माटोको माया छ, हामी यही देशका जनता हौँ, हामी कुनै इन्डियन होइन, भारतीय होइन। जस्तो उहाँ न्यु रोडमा चाहिँ इन्डियनहरूले चाहिँ बिल्डिङ आलासियन बिल्डिङ बनाएर बस्छ, किन त्यसलाई भत्काउनु भएन बालेन सरकारले? म यो भन्न चाहन्छु। र हामीलाई जति हामीलाई गोली हाने, गोली पनि हान्ने आज कुरा सुन्नमा आएको छ। तपाईँहरू पत्रकारहरूले पनि एकदम सही समाचारहरू चाहिँ प्रकाशन गरिदिनु होला। 2 दिन भयो हामी भोग तीर्थ सब हरण गरेर दिनरात नभनी हामी यही अब के गर्ने हो, अब के गर्ने हो भनेर बसेका छौँ। हामीलाई भोगको त मतलब भएन, हामीलाई ज्यानकै मतलब भएन, हाम्रा बालबच्चालाई जोगाउनु छ। जस्तो बालेन सरकारको सानो बच्चा छोरी हामीले सामाजिक सञ्जालमा देखाएको छौँ, त्यस्तै हाम्रा पनि बालबच्चा छन्। त्यसैले बालेन सरकारलाई हेक्का रहोस्, आफ्नो बालबच्चा र परिवारको माया जति हुन्छ हामीलाई पनि त्यति नै हुन्छ। त्यही भएर 2082 सालमा जेनजी आन्दोलन जसरी भयो, 23 र 24 गतेको घटना पुनः दोहोऱ्याउन नपरोस् भनेर बालेन सरकारलाई म यो चेतावनी र हार्दिक दशौँला जोडेर अनुरोध गर्दछु। यो अनुरोध सुनेर चाहिँ जति भत्काउनु भयो, जतातता भत्काउनु भयो, तुरुन्त यो बन्द रोकियोस् र छानबिन गरियोस्। उहाँले 100 बुँदे माग, 100 बुँदा चाहिँ उहाँहरूको निकाल्नु भएको थियो नि, 1000 दिनमा सुकुम्बासीलाई व्यवस्था गर्ने, नहुनेलाई लाल पूर्जा दिने। तर उहाँ 81 अहिले विदेशी षड्यन्त्र हो या नेपाली त्यो हामीलाई थाहा छैन।
अपार्टमेन्टमा लगेर राख्छु भनेर भनेको छ नि।
हामी जाँदैनौँ अपार्टमेन्टमा, किनभनेदेखि हामी सुकुम्बासी हौँ, हामी भूमिहीन जनता हौँ, हामीलाई भूमि नै चाहिन्छ, हामीलाई यो देशको माया छ, हामीलाई भूमिको माया, हामी यही माटोमा खनी खोसी गरेर लसुन रोपेर यहीँ तरकारी रोपेर हामी यहीँ आखिरी बाँझो जग्गामा हामीले खनजोत गरेर खान नपाउने। म यही भन्न चाहन्छु, हामी नेपाली हौँ, नेपालको माटोको माया छ, हामीलाई माटै चाहिन्छ, हामीलाई कुनै विदेशीका जस्ता आलसन बिल्डिङ चाहिँदैन। र हामी जाँदै जान्नौँ, हामीलाई घिसारेर लाने भने हामी छाती थाप्न, गोली थाप्न, गोली खान तयार छौँ। आज नि मर्ने हो, भोलि नि मर्ने हो। हाम्रा बालबच्चा छन्, हाम्रा बालबच्चाको भविष्य सुनिश्चितको लागि हामी लड्छौँ। हामी कुनै हालतमा, हामीलाई माटोको माया छ, हामी नेपाली हौँ, हामी भारतीय होइनौँ। यदि एउटा भारतीलाई त यहाँ नेपालमा राखेका रेकर्ड छन्, तपाईँहरू सबैलाई थाहा छ। त्यसैले हामी कुनै हालतमा जानौँ, हामीलाई यही माटो चाहिन्छ। यदि सरकारले यो ठाउँमा विकास गर्छ भने गरोस्, अर्को ठाउँमा हामीलाई माटै चाहिन्छ। हामीलाई माटोको माया छ, हामी यही माटोमा जन्म्यौँ, यही माटोमा मर्नेछौँ र यही माटोमा मिल्छौँ। यदि बालेन सरकारले त्यो नि गर्न सक्नुहुन्न भने हामीलाई सब यहाँ च्यान बनाएर यही माटोमा मिलान गर्दोस्। हामीलाई यो देश नेपाल र यो माटोको त्यति माया छ। जय होस् बालेन सरकार।
भागेर आएको, अन्तबाट आएको?
तर यो यहीँ आउँदाखेरि 5 फेर लहरेर पठाउँदाखेरि पनि गएन र मेरो यो मै भाँठा आएको हो भनेर मैले पालेँ।
अँ,
यी दाईहरूलाई पनि थाहा छ नि, मैले किनेको होइन, यहीँ आएर बसी बसी ल।
हो र? ए।
दुध चाहिँ कति दिन्छ दाइ गाईले?
यसको आमाले चाहिँ अहिले 12 लिटर छ, यसले चाहिँ 20 लिटर दिन्छ।
ओहो, दिनमा 20 लिटर।
ए 20 लिटर दिन्छ।
हजुर म यही मलाई जग्गा मिलाइदिए पनि, भाडामा जग्गा मिलाइदिए नि म यही दुधको पैसाले नि भाडा तिर्न सक्छु क्या, सक्छु म।
ओहो दाइ पाइन्छ होला दाइ कतै छेउछाउमा त?
हजुर पाइँदैन, सुकुम्बासीलाई दिनै नदिने भन्यो यहीँ अहिले भर्खरै भनेको।
होइन होइन, दिन्छन् दाइ दिन्छन्, त्यस्तो त कहाँ, सबै मानवता भएका मान्छे पनि त होला नि दाइ, त्यस्तो त कहाँ होला र। यसो यता भक्तपुरको साइड साइडतिर हेर्नु न दाइ कतै।
अब मेरो छोराछोरी उता बसेको भने म रातभरि यो बाछो गाई कुरेर बसेको छु,
ए
ए
सुतेको छैन।
तपाईँ गाईको गोठमै बस्नुभयो राति
यहीँ कहाँ जाने त, यसलाई कुकुरले खाइदिन्छ।
है?
हजुर कुकुरले
ओहो।
ए सानो सानो बाछो छ बिचरा, बाछी नि हिँड्छ दाइ?
मारिदिइहाल्छ नि यसलाई, बाछी हो यहाँ जताततै दौडिन्छ।
ए दाइ त रुनु भयो बिचरा।
नरुन दाइ, केही हुन्न, एक ठाउँमा एक ठाउँ व्यवस्था भइहाल्छ तपाईँको लागि।
होइन पुलिसहरूले त्यसो गर्दाखेरि दुःख मन लाग्यो कि मलाई, भत्का कि भत्का भन्छ, यो गाई गोठ कहाँ भत्काउने, मलाई मार बरु गाई गोठ गाईलाई केही नगर लैजा, सरकारलाई दिइहाल्यो बरु गाई।
तर व्यवस्थापन गर्न लाग्छ भन्ने छ सरकार।
गाई भनेको के हो थाहा छैन तपाईँलाई भनिदिएको मैले, अनि झगडा पऱ्यो कि मसित।
ए
ए दाइ अब डोजर ल्याएर आउनु लाग्छ, कति लान पाए हुन्थ्यो गाईलाई
ठिकै छ। अब के गर्ने हजुर, यहीँ रोडमा बाँध्छु। अब जग्गा खोज्दा पाएन, यो पशुलाई म बरु पानीमा भिज्दिनँ राम्रो होला गाईले।
दाइ? अनि यो तपाईँ बस्ने घर यही होइन त?
यो हजुर यो मलाई प्लानिङले नै बनाइदिएको
ए यही घर। ल अनि दाइ, अनि ढोकामा त घन्टीको चिन्ह राख्नु भएको छ त, हेर्नु त।
हो। मैले भोट हालेकै घन्टीमा, म यहीँको ऊ हो, म यहीँको, मैले घन्टीलाई भोट हालेको, घन्टीलाई भोट हालेको हो, तर मलाई यति साह्रै हेला गर्यो।
ए हेर्नु।
ए तपाईँ घन्टीको कार्यकर्ता पनि हो कि के हो यहाँ?
ए
कार्यकर्ता त होइन हजुर, अब देश परिवर्तन हुन्छ भने दिउँ न त, नयाँलाई हेरौँ, माओवादीलाई हेऱ्यौँ, सबैलाई हेऱ्यौँ होइन हजुर।
हजुर, हो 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 हो।
अब देश बन्छ, हाम्रो छोरा नातिलाई राम्रो हुन्छ भने त हामी पनि पछि हट्नु त भएन। त्यो भएर चाहिँ हामीले दिएको हौँ।
ऊ हेर्न घन्टीको चिन्ह क्या ढोकामै राख्नु रहेछ बिचरा।
मेरो भोट लिस्ट नै यहीँ छ, मध्यपुर ठिमीमै हो मेरो भोट लिस्ट।
घरमा घन्टी, ए घरमा घन्टी, ए
घर चाहिँ मेरो गोर्खा हो, तर म ओरिजिनलै हो। हेर्छ सरकारले हुन्छ भने म ओरिजिनल हो, मेरो तिन पुस्ता नि केही छैन।
ए
मलाई प्लानिङले नै ल्याएर बनाएर राखिदिएको यहाँ।
ए।
सबैले दिएको ठाउँमा म चाहिँ दिन्न भन्नु मिलेन होइन। अब उहाँले चाहिँ हामीलाई चाहिँ बालेनजीले चाहिँ तपाईँहरू धनी मनीलाई चाहिँ हामी सरसल्लाह गरेरै राम्रै हिसाब किताबले दोधार नजोतिकन आफ्नो ठाउँमा पठाउँछौँ। भूमिहीन सुकुम्बासीलाई चाहिँ हामी घाँस कबास बाँस सबै व्यवस्था गरेर मात्रै उठाउँछौँ भन्नुभएको थियो। तर आज 81 डोजर ल्याउनु भयो, तर आज 2 दिन भइसक्यो, हाम्रो न बस्ने बास छ न हाम्रो पकाएर खाने ठाउँ छ। हामी चाहिँ यो चौरीमा सामान राखेर हामी चाहिँ चौरीमा बसिरहेका छौँ। यस्तो पानी आइरहेछ, अहिलेसम्म को सुकुम्बासी को हुकुमबासी उहाँले सोध्न आउनु भएको छैन। किनभने उहाँ आउनुहुन्छ होला एक दिन न एक दिन भनेर हामी यस्तो बालबच्चा पानीमा लिएर बसिरहेका छौँ कुरेर।
हजुर।
अब भरै हुन्छ कि भोलिसम्म बस्छौँ। यति उहाँ आउनु भएन भने उहाँलाई भेट्न जहाँ जानुपर्छ हामी जान्छौँ, त्यति तयार छौँ।
अँ, तपाईँहरू यहाँनिर भाडामा बसिरहनु भएको?
हामी भाडामा बसेको होइन, हामी छाप्रो बनाएको हो, आफ्नै छाप्रो बनाएर बसेका हौँ।
आफैले छाप्रो बनाएर बस्नुभयो?
तर हाम्रो 3 पुस्ता केही छैन, मेरो ससुराको नि छैन, मेरो छैन, मेरो बुढाको नि छैन, मेरो छोराको नि छैन।
ए, तपाईँहरू तिन पुस्तादेखि केही पनि छैन?
त्यसैले हामी यहाँ ज्यामी काम गरेर हुन्छ कि लुगा धोएर हुन्छ कि भाँडा माझेर हुन्छ कि
तपाईँको छाप्रो भत्क्यो,
भत्क्यो भनेर अब बसिरहेछौँ। भाइ हेर्नु के गर्ने, अब हुने त गए गए आफ्नो ठाउँमा, हामी नहुने चाहिँ कहाँ जाने भन्नु त।
त्यसको लागि सरकारले बन्दोबस्त गरेको छ नि त।
गरेछ भन्नुहुन्छ तपाईँहरू, तर गर्न आउनु भएन। उहाँ आउने चाहिँ कहिले हो? हामी यसरी पानी आइरहेछ, हाम्रो यस्तो बालबच्चा लिएर सधैँ बारीको पाटा बस्न त सक्दैनौँ नि। हामीलाई भोक पनि लाग्छ, निन्द्रा पनि लाग्छ, त्यही त हो नि। बालबच्चा छन्, भोक लाग्यो भन्ला नि कमाउन जान पाएको छैन, कमाइ खाने ठाउँ हो। अब यो ठाउँ अब त्यति भएर पनि हामीले होस् उहाँले जहाँ लानुहुन्छ हामी खुसी साथले जान्छौँ भनेर छोडिदिएका छौँ।
जानुहुन्छ होइन?
हामीले बल्ल बल्ल भारी बोकेर लुगा सामान त हामीले ओसारेर ऊ यहाँ राखेका छौँ।
केही सामान ओसार्न भ्याउनु भयो?
अहिले उहाँहरूलाई भनेको छौँ हाम्रो सामान केही नगरिदिनु होला।
तपाईँहरूले सोध्नु भएको छैन हामीलाई कहाँ लानुहुन्छ भनेर?
सोधे होइन भाइ हामीले अहिलेसम्म उहाँले कुनै।
खाना खानुभयो?
अहिले चाहिँ खाएँ मैले, हिजो चाहिँ भोकै बसेको। हिजो बेलुका 81 जोडेर आइयो, हामीले सामान उठाउन पनि भ्याएन, पकाएर
सरकारले जहाँ व्यवस्था गर्छ तपाईँ जान तयार होइन?
जान तयार छु म। मेरो किनभने कुनै 3 पुस्ता मेरो केही छैन, मलाई उहाँले जहाँ लानुहुन्छ म त्यहीँ जान तयार छु।
बालेनको सन्तान नहोस्, उसको पछिको चुनावमा उसको पर्दाफास होस्। हेर्नुहोस्, उसको कहिले भलो नहोस्। हेर्नुहोस् भन्ने चाहिँ किन भन्छ, उसले जानेकै प्रधानमन्त्री भएर जानेको काम नै उसको के रहेछ भनेदेखि गरिबलाई हटाउने मात्रै रहेछ, गरिबलाई के अरे दमन गर्ने रहेछ, उसको नियम चाहिँ त्यो रहेछन्।
तरकारी बजार राख्नलाई
तर धनीलाई चाहिँ पोसाउने अथवा भनौँ न गरिबलाई चाहिँ यसो सुकुम्बासीलाई उठाउने काम उसको रहेछन्। प्रधानमन्त्री भएर पहिला रूपमै उसको काम त्यही गरिब गरिब हटाउने रहेछ उसको।
ल ल ल
तर उहाँले चाहिँ त्यो भोट माग्दै गर्दा
भोट त मागेको हामीले दिएको पनि
तपाईँहरूलाई व्यवस्थित गर्छौँ भनेर दिनुभयो,
त्यो त कहाँ व्यवस्थित मात्रै हो र।
त्यो बम खर्ने कुरो
के भन्नुभयो?
ल यहाँ तपाईँहरूको त के अरे 3 महिनाभित्रमा पूर्ति दिन्छु भन्यो हामीलाई, त्यस्तो त्यस्तोसम्म भन्यो,
बोल्नुभयो नि त्यसो भए,
यो जग्गामा
पूर्ति दिन्छु भन्यो, हरेक भन्यो। यहाँ चाहिँ ल तपाईँहरूलाई केही पनि हुँदैन, छाती थाप्छु भन्यो, हरेक हरेक भन्यो नि यहाँ त।
यसमा बालेनले पनि केही गर्न मिल्दैन, अरू कसैले पनि केही गर्न मिल्दैन यो क्षेत्र
तर बालेन त आएन, तर यहाँ चुनाव भोट माग्नेले भन्यो। हेर्नुहोस् अहिले त भोट माग्ने यहाँ कोही केही पनि भन्दैन, आउँदै आउँदैन। हेर्नुहोस् भोट त दियो नि हामी यहाँको टोटली भोट, नत्र त्यत्रो भोटले कसरी जित्छ?
तर भोट त दिनुभयो होइन, उहाँले जिताउनु घन्टीमा हाल्नुभयो।
जित्छ राजीव खत्री जितेको नि यहाँबाट। अनि त्यत्रोसम्म गरेर अहिले हेर्नुहोस् त यहाँ बिचल्ती हेर्नुहोस् त, हेर्नु
होइन। अहिले एउटा आउने बित्तिकै पावर देखाएर त जे पनि गर्न मिल्छ।
अब यिनीहरूको अहिले बहुमत छ, ल ठिक छ, पछिको पालमा यिनीहरू पर्दाफास भएन भने भन्नुहोस्, मैले सरापिसके पनि
सरकारले गरेको चिज त सरकारले गरे अनुसार त्यो नियम पुर्याउनु पर्छ कि पर्दैन?
सही हो, सही हो, सही हो,
पर्दाफास हुन्छ यिनीहरूको। घन्टी भनेको चाहिँ आउँदै आउँदैन पछिको चुनावमा त।
त अन्न 60 सालमा
सही हो।
तपाईँहरूलाई उठाएर उहाँले बिलिबार
बिलिबार पारेपछि त यहाँ त हेर्नुहोस् कोही अपाङ्ग छ, कोही कस्तो छ, हेर्नुहोस् यो त वर्गको अवस्थामा न घरमा जाउँ घरको व्यवस्था छैन, अब कोठो खोजौँ यत्रो फौजको मान्छेलाई कहाँ कोठो खोज्न जाने?
हामी यो सुकुम्बासी बसेर बसेको होइन, कहाँ खोज्न जाने
हेर्नुहोस् अब यस्तो अवस्थामा अब अहिले कहाँ जाउँ? अब चौर, अब यो खेतको बारीतिर चौरतिर चाहिँ सामान राखेर बस्नु परेको छ।
त? यहाँ मैले यत्रो वर्ष भाडा तिरेर बसेको, 3 रोपनी जग्गा भाडा लिएर बसेको मान्छेलाई
अब यस्तो अनि यो राम्रो हो त? स्वतन्त्र पार्टीले त राम्रो गर्छ भनेको त यही हो, राष्ट्रिय स्वतन्त्रले यही रहेछ उनीहरूको नीति।
घर मैले खाली गरिदिइसकेँ। कमसेकम गाई सार्नलाई यसो एक दिन दुई दिन
धनीमानीलाई केही गर्न सक्ने केही होइन, भ्रष्टाचारीलाई गर्न सक्ने केही होइन, हेर्नु लुटपाटको त गुन्डागर्दीलाई केही गर्न सक्ने होइन। सुकुम्बासी गरिब गुरिबलाई हटाउने, गरिब गुरिबलाई दमन गर्ने मात्रै त्यही हो।
त हामी भाडा तिरेर बसेको
त्यति जाने रहेछ बालेन प्रधानमन्त्री भएको यही जाने रहेछ ल, अरू केही पनि जाने छैन, यो यही जाने रहेछ उसले। ल
होइन, लुट्न मात्रै जानेको त्यो अर्को देखाउटी यताबाट एउटा बाहना बन्यो अर्को खाना,
यो सुकुम्बासी उठाएर बर्बाद पार्नु चाहिँ जाने रहेछ ल उसले। अब हेर्दै जानुहोस्, अहिले त बहुमत हामी जित्यो भनेर भनेको त सधैँ जित्छ। हिजो पनि माओवादीहरूले कत्रो कत्रो सिट ल्याएर चाहिँ जितेको थियो नि त।
त्यो सधैँ जित्छ,
बाबुरामबाट प्रधानमन्त्री भयो भने ऊ थपथली भत्काएकोले गर्दाखेरि प्लुत अहिलेसम्म सांसद पनि जितेन। अब
बाबुराम भट्टराई जत्रै हुन्छन् होइन?
त्यो त हुँदैन त, त्योभन्दा पनि उठ्छ नि
के अरे बाबुराम भट्टराई भन्दा पनि यो दखुसी हुन्छ, सबैले गोतेन भन्छ कि मलाई भन्नु न, त्यसलाई जहाँ पनि गोज्छ त्यसलाई।
त्यो गल्ती त्यस्तो गर्न हुँदैन नि त।
अहिले त प्रधानमन्त्री भयो, उसले सबैले पेल्छ, उसको अधिकार छ। भोलि प्रधानमन्त्री प्लुत सबै संसद पनि नजितेपछि कसले गोज्दैन त्यसलाई? हेर्दै जानु न।
होइन, यहाँ बस्दा मान्छे कुन किसिमले बसे, के कारणले बसे, यो कस्तो हो?
तपाईँहरू कसरी बस्नु भएको थियो यहाँ?
हामी भाडा तिरेर बसेको, रोपनीको 2000को दरले 4 वर्ष भाडा तिरेको एरिया, 3 रोपनी जग्गा भाडा तिरेर बसेको।
कसलाई तिर्नु भएको थियो?
जग्गा धनी यहीँ छन् नि यहाँ मान्छे। बलराम विष्ट एउटा नरबहादुर विष्टलाई भाडा तिरिराखेको हामीले वर्षको 3 रोपनीको 6000,
वर्षको कति तिर्नुहुन्थ्यो? 6000। कहिले कति वर्ष भयो बस्नुमा?
57 सालबाट तिरेको भाडा। अनि 60 सालमा तरकारी बजार आउने भयो, तरकारी बजारलाई जग्गा छुट्याएपछि जग्गा खोलाको जग्गा रहेछ, अनि त्यहाँदेखि भाडा नतिरेको 60 सालदेखि। अनि तरकारी बजार बनाउन सुरु गर्ने भनिसकेपछि एयरपोर्टले रोकिदियो, यहाँ प्लेन क्षति हुन्छ भनेर उसले रोकिदियो। रोकेपछि तरकारी बजार क्यान्सल भइसकेपछि अनि त्यसपछि मान्छे आएर बसे। त्यो बेलामा पीडित माओवादीको द्वन्द्व एक किसिमले यहाँ सिडिओ बसेका थिए, आर्मीका कर्नेल जर्नेल थिए, सरकारी वकिलहरू बसेका थिए।
यो सुकुम्बासी बस्तीमा पनि तपाईँले भाडा तिरेर बस्नुभयो।
बस्ती थिएन नि त त्यो बेलामा, त्यो बेलामा बस्ती होइन नि त। यो बस्ती बसेको भनेको 60 सालमा तरकारी बजार जग्गा छुट्याएर सिलियरेन्स गरिसकेपछि अनि त्यसपछि अनि त्यहाँदेखि सुकुम्बासी बसेको भने द्वन्द्व पीडित त्यो बेला ज्यान जोगाउन आएर बसेका मान्छे त्यतिखेर हो। सुकुम्बासी भनेको यो अहिले नाम कलिएको त्यो अर्को कुरो हो। यो द्वन्द्व पीडितमा त्यो बेला मान्छे आएर बसेको। त्यसरी मैले 60 सालदेखि चाहिँ भाडा नतिरेको, 60 सालसम्म मैले भाडा तिरिराखेको। अनि मैले त्यो बेलादेखि गाई पालेको त यहाँ अहिले भाडामा लिएर गाई एउटा फर्म खोलेर गाई पालेर बसेको।
अब तपाईँको घरमा डोजर चल्दैछ,
चल्यो, मैले छोडिदिइसकेँ, घर खाली छोडिदिइसकेँ, घर यो छोडिसकेँ।
छोडिसक्नुभयो।
गोठ यहाँ छ, कमसेकम त्यो बनाउने दुई चार दिन अब यहाँ घरै छोडिदिइसकेपछि त्यो गोठ त अन्त सारेपछि म आफ्नै भत्काएर लगेपछि खाली हुन्छ कि हुँदैन? अनि त्यो पनि भने नभने जबरजस्ती त्यो गर्ने भने त्यो गाई कहाँ लगेर बाँधिदिने त्यो? अनि मान्छेको नियत यही हो, गर्ने नीति भनेको यही हो कि हामीले यो सधैँ हामी राख्छौँ यो भनेर कब्जा गर्न खोजेको होइन। गाई सार्ने कमसेकम 2-4 दिन समय त्यो ठाउँ खोज्नु पऱ्यो। गाई त्यस्तो गाईलाई कहाँ लगेर छोडिदिने त त्यो? यहाँ यति कुरा गर्दा पनि त्यो नमान्ने भनेपछि यहाँ भाडा तिर्ने मान्छे मैले सम्बन्धित मान्छे पनि बताइसकेँ। फेरि सिस्टम कस्तो रहेछ भन्नुहुन्छ भने 21 सालको खोलो यहाँदेखि यता यी होइन, यो पर्खा छ नि, यो 21 सालदेखिको खोलो उता, अहिले खोलो उहाँ कायम गर्छ, अहिले जहाँ हिँडेछ नि त्यो खोलो त्यहाँ कायम गरेछ।
सरकारले तपाईँलाई अन्यत्र व्यवस्था गर्ने भनेको छ, त्यहाँ जान तयार हुनुहुन्छ?
हामी कसरी व्यवस्था गर्ने भने, हामी सुकुम्बासी नै हो नि त, कसरी व्यवस्था गर्ने भने?
केही छैन,
अब अहिले देखाउँदाखेरि यो हुकुमबासी लुट्न बस्या भनेर बस्या भनेको छ नि त, कसरी हामीले कसरी व्यवस्था गर्न जाने त?
कोठा पाएको छैन।
अब हामीले यहाँ बसे अनुसारले फर्म भर्न लाउँदाखेरि हामीले अब हुने र नहुने रातो फर्म र सेतो फर्म भर्न लगाएको छ हो कि? हामीले घरमा 1 रोपनी 2 रोपनी जति जग्गा भए पनि हामीले सेतो फर्म भरेको छ, हाम्रो 3 पुस्ता त बुझाइदिएको छ सबै। अनि हामी सुकुम्बासी हो भनेर त्यहाँ गएर बस्न मिल्छ? अनि दुःख गरेर यहाँ रगत पसिना बगाएर खेती गरेर बालबच्चा पढाउने यता त गर्ने हुन्छ भनेर
के भन्नुहुन्छ बालेन शाहलाई, के भन्नुहुन्छ, के गरिदियोस् भन्ने लाग्यो?
त उसले अस्तिसम्म के भनेको थियो त? झापा चुनाव जित्ने बेला उसले के भनेको थियो त? हामी खोला छेउको करिडोरको चाहिँ हामी त्यसलाई चाहिँ व्यवस्थित गर्ने ठाउँमा हामी रोक्दैनौँ, त्यो चाहिँ हटाउनु पर्छ, अन्तको व्यवस्था गर्छौँ भने होइन उसले। अनि अहिले चाहिँ जम्मै हुकुमबासी यहाँ लुट्न आएका मात्रै भनेर त्यो बोल्न मिल्छ त? आएर वास्तविक कुरो के हो त्यो यहाँ बसे अनुसारले
तपाईँहरूलाई झुक्क्याउनु भएन उहाँले,
झुकिएको होइन त यो नि त। सरकारी जग्गा खोलो हिँडेको जग्गा त कृषि मन्त्रालयले पूर्जा निकालेर तरकारी बजार राख्न खोज्ने चाहिँ त्यो पनि हुने। अनि खोलो उहाँ कायम गरिदिने, 58 सालमा काठमाडौँ नापी गरेर त्यो 58 सालमा खोलो जहाँ हिँडेछ त्यहाँ कायम गरेछ। खोलो सिधा गर्ने नियम कहीँ छ? एउटा पावरमा आयो भने त्यो सिधा गर्न मिल्छ? यो सिधा गर्ने भने माथि साली नदीदेखि यो जग्गा कति खाएको छ यो मनोहरा खोलाले, त्यो सिधा गरेर आओस् न, यहाँ हामीले कसैले रोक्न मिल्छ? अनि यहाँ जहाँ जग्गाको भाउ बढ्यो अनि त्यहाँनिर चाहिँ खोलो सिधा गर्छु भनेर त्यो मात्रै पावर देखाउन मिल्छ त? मान्छेले आक्रोश गर्ने कुरो, मलाई यो जग्गा छोडेर मैले यति बसेर पनि मैले जग्गा मलाई चाहियो भनेको पनि छैन, यता त गरेको पनि छैन। तर मेरो गाई यहाँ छ, त्यो गाई सार्नलाई कमसेकम 2-4 दिन यहाँ ठाउँ खोज्नु पऱ्यो, गाई बस्ने ठाउँ बनाउनु परेन।
हतार हतार गर्नु भएन उहाँले,
अनि जबरजस्ती हुँदैन त्यसरी भनेर त्यो जबरजस्ती गर्न मिल्छ? अनि जनताको सेवा गर्न आएको कि जनता मार्न आएका त यिनीहरू? अनि उसको सेवा गर्नुपर्ने हामीले भोट माग्ने बेलामा एउटा कुरो गर्ने, अनि त्यहाँदेखि जितिसकेपछि अनि अर्को कुरो गरेर अनि पेल्न मात्रै खोजेर मिल्छ?
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि झुक्क्यायो तपाईँहरूलाई।
झुकिएको हो कि नि त यो त सबै मिडियाले त सुनेकै छ त, के भनेको छैन त? त्यो सबै कुरो गर्ने सुनेको छैन। हामीले यो जग्गा चाहियो यसो गर्यो भनेर भनेकै छैन। हामीले कमसेकम यो भाडा तिरेर बस्यो त्यो बेलामा, यो 52 सालमा बाल्ल झिक्यो, यो अहिले खाल्टा छ नि, 52 सालमा बाल्ल झिक्यो, यो खानी चलायो, यताबाट बाटो कहीँ पनि छैन। यो वडा कार्यालय पारीको वडा कार्यालयबाट त्यहाँ खोलामा ढुङ्गा हालेर अनि गाडी छिर्ने बनाएर, त्यो बेला निशानको चलन छैन, ठुलो टिफर मात्रै आउने होइन, त्यो फुलबडी गाडी आउँथ्यो। त्यसरी बालुवा झिकेर त्यो बालुवा झिकेपछि यहाँ अरू मान्छे 10-15 जना मान्छेलाई जग्गा धनीले तपाईँहरूले 2-4 वर्ष बस्नुहोस्, कमाइ पनि दिनु पर्दैन, केही गर्नु पर्दैन, अनि 5-7 वर्षपछि अनि धान अदिया गरौँला भनेर पारीका मान्छे यो ज्ञानेन्द्र पराजुली, त्यो बेलामा वडा अध्यक्ष नवराज पराजुली थिए, हाम्रो यहाँ रामसुन्दर विष्ट हो यहाँको वडा अध्यक्ष, यी सबै मिलेर खेत समियोस् भनेर उनीहरूले जबरजस्ती राखेका त्यो बेलामा। अनि बस्ती बसेको भनेको तरकारी बजारलाई छुट्याएर शिलान्यास गरेर शिलान्यास गरिसकेपछि अनि एयरपोर्टले विरोध गरेर अनि यो अब यो हुँदैन, यहाँ प्लेन दुर्घटना हुन्छ भनेर उसले विरोध गरिसकेपछि उसले तरकारी बजार बन्द गरेपछि अनि बल्ल यो बस्ती बसेको, बस्ती सुकुम्बासी होइन।
अब तपाईँहरू चाहिँ आफै कोठा खोजेर बस्ने कि सरकारले व्यवस्था गरेको ठाउँमा?
हामीले त्यो गरिसक्यो, दिने नदिने उनीहरूको विचार। मेरो अहिले माग भनेको मेरा गाई यहाँ अचकल्टोमा छ नि, यहाँ टहरो भत्काउँदैछ होइन, मलाई अरू क्षति चाहियो भनेको पनि छैन, मैले केही भनेको छैन। तर त्यो गाई 2-4 दिन कमसेकम ठाउँ खोजेर गाई सार्न दिनुपर्छ कि पर्दैन? हामीले यो बसेको आज क्षतिपूर्ति बनायौँ भनेर न्यु खोजेको पनि छैन, केही पनि छैन। जान्ने हो भनेदेखि मान्छे हो भनेदेखि यत्रो बसेर यत्रो दुःख गरेर बसेको छ, हामीले त्यो गर्ने हो भनेदेखि मापदण्डभित्रको बोल्न मिल्दैन। नभएदेखि हामीलाई जति पैसा पर्छ समय अनुसारको तोके अनुसारको यो पैसा ल्याऊ, तिमीहरूले पूर्जा ल्याऊ भने सरकारलाई पनि फाइदा भयो, हाम्रो पनि सेवा हुन्थ्यो, हुँदैन थियो। हामीलाई सिधै चाहिएन नि, पैसा दिएर कमसेकम जति मूल्य पर्थ्यो त्यो अनुसारले पूर्जा दिएदेखि त्यो पूर्जाको पैसा उता जाँदैन त। हामीले यो कुरो गर्दा पनि नसुन्ने, यताउता पनि नगर्ने। अनि यहाँ बस्ने पनि भरौटे छन्, दुई चारवटा कमिसन खान खोज्ने भरौटे छन्, यी भरौटेले पनि बिगारेका हुन् यसरी छन् त।
को भरौटे छन् भनिदिनुहोस्।
यहाँ नेताहरू छन् त, एउटा भागिसक्यो सिजापति, पदम सिजापति पैसा लुटेर यहाँ सबै बस्तिर आएर भागिसक्यो। यहाँ छन् नि अरू पनि पाँच ऊ काङ्ग्रेसको हो
कुन पार्टीको उहाँ? अरू को को हुनुहुन्छ?
छन् नि, एमालेका छन्, काङ्ग्रेसका छन्, माओवादीका पनि छन्।
पहिलाका नेताले पनि त बिगारेछन् अलिकति।
होइन, बिगारेकै त्यही। मैले सुरुदेखि भनेको यो बस्ती भनेको यो खोलो 21 सालको खोलो अनुसारको खोलो यो हो। अब अहिले त्यो गर्ने त्यो ठिक थियो। अनि पछि 60 सालमा आएर सेरे प्रधानमन्त्री हुँदाखेरि सरकारले 58 रोपनी जग्गा कृषि मन्त्रालयको नाममा निकाल्यो। खोलो हिँडेको जग्गा कृषि मन्त्रालयले उसले निकाल्दाखेरि अनि त्यो जग्गा धनीले हाम्रो जग्गा कहाँ दिने भने उसले नि त विरोध गर्नु पर्थ्यो नि, पर्दैन थियो। अनि खोलो हिँड्ने चाहिँ जान जाने त्यो चाहिँ दिने उता केही नबोल्ने होइन। तरकारी बजार केहीले बसेको भएदेखि अहिलेसम्म त तरकारी बजार त उठ्दैन थियो।
हस्, बनाउनु भएको
होइन, यो हामीले किनेको।
ए किन्नु भयो?
हजुर, यो त्यही 11 वर्ष अगाडि हामी किनेर बाबु, जेठो बाबु हामी काखमा लिएर आएको थियौँ।
कहिले किन्नु भयो?
त्यो बाबु 11 लाग्यो, 11 पुरा भएर 12 लाग्यो।
आज घर पनि भत्क्यो।
कतिमा किन्नु भएको थियो?
त्यतिखेर हामीले 6 लाखमा किनेको थियौँ त्यतिखेर चाहिँ हामीले।
बाबु जन्मिने बेला किन्नु भयो, बाबु सके अहिले घर भत्किने।
हजुर
यत्रो वर्ष बस्नुभयो,
हजुर,
अहिले भत्किँदा चाहिँ अब कसरी बस्ने सोच्नु भएको छ? अब
केही सोचेको छैन उसै, हामी सुकुम्बासी नै हो, त्यही भएर कसैले कोठा नदिएर यस्तो ठाउँमा आएर बसेका थियौँ हामी होइन। अहिले आएर फेरि हामी सुकुम्बासी नै भयौँ के। सुकुम्बासीमा बसेर ल नि त आफ्नो जे भए पनि छ ठाउँ छ भनेको थियौँ, आज कहीँको पनि भएनौँ भन्ने भयो क्या हामी त
आज साँच्चीकै सुकुम्बासी बन्नु।
सुकुम्बासी नै भयो हामी।
अब सरकारसँग तपाईँको के छ मागहरू, के गरिदियोस् भन्ने लागेको छ?
सरकारले हामीलाई कमसेकम सूचना राम्रोसँग दिएर होइन, टाइम राखेर तपाईँहरूलाई यो ठाउँ छ है भनेर भनेर सारेको भए हुन्थ्यो होइन। अहिले हामीलाई न घरको न घाटको बनाएर होइन त्यसरी सारिदिनु भयो कि। 2 दिनको बिचमा सोच्नु न, दुईवटा बच्चा, नसक्ने बुढो, म आफै नसक्ने, कसरी चाहिँ निस्क्या होला, कसरी गरे होला। त्यो हामीले हिजो कसरी सार्यौँ, 2 बजेसम्म हामी यहीँ थियौँ के रातिको, उता पुरै आगो बालिरहेको थियो, कसरी निस्क्यौँ हामी, त्यस्तो गरेर बिजोक भएर हामी निस्क्यौँ।
राति
रातभरि हामी कसरी बस्यौँ यस्तो उसमा। जस सरकारसँग हामीलाई आशा छ कि केही गर्दैला कि भन्ने एउटा आशा चाहिँ नि छ। अब हेरौँ।
तपाईँहरूलाई व्यवस्थित गर्छौँ भनेर चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले भोट मागेको थियो, गर्दैला त आश छ।
त्यही त भोट माग्नु भएको थियो, भोट बिना भने हाम्रो त किन रवि उहाँले चाहिँ नि त छाती डोजर चलाउँदाखेरि आफ्नै छाती गर्न आउँछु भन्नुभएको थियो, त्यो पनि आउनु भएन। खै केही भन्नै सकिनँ मैले यो विषयमा।
के छ नयाँ पुरानामा के फरक देख्नुभयो?
नयाँ नयाँ गरेको काम राम्रै हो, तर यो तरिका चाहिँ नि भयो। म त्यही भन्छु, सुकुम्बासी ठिकै छ, सुकुम्बासी यहाँ हुकुमबासी पनि छन् होइन, सुकुम्बासी प्योर खोजेर राखिदिएर होइन, त्यो गरेको तरिका चाहिँ नि राम्रो छैन, तर गरेको चाहिँ नि राम्रो हो। उहाँलाई म त्यति चाहिँ नि भन्छु।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो मनिषा तामाङ हो।
हजुरको घर यही हो है?
यही हो भाइ, यही हो। ठुलो घर पनि बनाउन सकेको छैन, यही हो भाइ।
घरमा कतिजना हुनुहुन्छ?
यहाँ भाइ एउटा छोरा छ, एउटा बुढा छ, त्यही हो।
कति भयो हजुरहरू बस्न थाल्नु भयो यहाँ?
त्यो 20-21 वर्ष भयो भाइ, 20-21 वर्ष भयो।
यत्रो 20औँ वर्ष बस्नुभयो, अब सरकारले भत्काइदिँदैछ, अब के सोच्नु भएको छ?
अब खोइ थाहा नै छैन भाइ, केही पनि सोचेको छैन मैले त, केही पनि सोचेको छैन। खोइ आउँछ भन्ने पनि थाहा थिएन, केही पनि सोचेको छैन।
अब तपाईँहरू यसरी 20औँ वर्ष बस्नुभयो, सबै घर व्यवस्था गर्नुभयो, एक्कासी सरकारले हटाइदिने भन्यो, अब केही बस्ने व्यवस्था मिलाउनु भएको छ?
छैन भाइ, ऊ सामान ऊ त्यही रोडमा हो, छैन ऊ छैन, ऊ जस्तो त्यहीँ छ सामान त्यही छ, छैन काहीँ।
सबै रोडमा निकाल्नुभयो सामान।
हजुर, ऊ कुखुरा अलिअलि कुखुरा छ, त्यही छ। फोन 3जना छ।
कति फ्यामिली हुनुहुन्छ घर परिवार तपाईँको? तिनजना हुनुहुन्छ।
हजुर, 3जना हो।
अब तपाईँले भोट पनि हाल्नुभयो, कहाँ कुन यही क्षेत्रबाट हाल्नुहुन्छ भोट?
सामान्यतः
हजुर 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 हजुर
यो मध्यपुर ठेमी है। अब भोट हाल्नुभयो, तपाईँको व्यवस्था गरिदिन्छौँ भने होइन, भोट माग्दै आउँदै बेला, अहिले चाहिँ तपाईँको उठेबास लगभग लाग्ने भयो, भोट खेर गयो होइन त्यसो भए?
हजुर हजुर भाइ, हजुर हजुर।
घन्टीलाई भोट दिएर पछुतो मान्नु भएको छ?
पछुतो छ भाइ, लास्टै पछुतो छ।
के भन्नु
पहिला चाहिँ उहाँले अब हामी डोजरभन्दा घन्टीमा छाप लगाउनु, डोजरभन्दा हामी रवि लामिछानेले हामी अगाडि बढ्छौँ भन्नुभएको थियो, तर यो गलत रहेछ। सबै सुकुम्बासीहरू चाहिँ किनभने त्यो पक्षमा गयो क्या भाइ।
तपाईँले चाहिँ छाती थापिदिन्छु भने कि भरमा तपाईँले भोट दिनुभयो।
हजुर, अब के अरे गाउँघरमा भए पो गएर गाउँघरमा बसौँला यताउति भन्नु, अब हुने त गएर बसौँला त्यो ठिकै छ, नहुने त बस्नु पऱ्यो नि भाइ, हो कि होइन भन्नुहोस् त।
कहाँदेखि आउनुभयो तपाईँ? पहिला गाउँ कहाँ हो?
पहिला गाउँ त मेरो चरीकोट हो,
उतातिर तपाईँ केही छैन?
केही छैन भाइ, म त यहीँ हो पहिलादेखि।
यहाँ चाहिँ के गरी बस्नु भएको थियो? केही व्यवसाय गरेर केही
होइन भाइ, मेरो त व्यवसाय केही छैन, सानो बच्चा छ 3 वर्षको, अनि सानो सानो कुखुरा पाल्छु, अनि बुढा ज्यामी काम गर्नुहुन्छ, त्यही गर्ने खाने हो। हजुर, अब के गर्नु अरू त।
यहाँ भित्रभित्र त तपाईँहरूले भाडामा लगाएर बस्छन् भन्ने पनि छ।
त्यो होला सर, मलाई थाहा भएन।
यो हजुर आफैले बनाउनु भएको है?
हजुर, यो भाडामा लगाएको भए त यस्तोमा भाडामा बस्छ सर?
जे होस् यो हजुरले बनाउनु भयो, कति खर्च लागेको थियो, कहिले बनाउनु भएको
हजुर, यो सर यो 7.5 लाख लागेको छ यहाँ बनाउँदाखेरि, त्यो पनि ज्यामी काम गरेर बनाएको यो।
थियो? काम गरेर मेहनत गरेर बनाउनु भयो, अहिले उठाइदियो।
हजुर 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 हजुर।
अब
ए खौला थियो, खौला थियो, लास्ट खौला थियो।
खुला थियो यहाँ है।
हजुर अँ, त्यस्तोमा बनाएको। अहिले भयो 20-21 वर्ष भयो।
तपाईँको नाममा कतै जग्गा जमिन केही छैन?
छैन, हेर्नु न तपाईँहरू अहिले त।
नभए तपाईँ नचिन्ता नगर्नु, कतै व्यवस्था गर्ला नि सरकारले।
हजुर, ए भेटिहाल्छ नि त्यो जग्गा हुने, खेत हुने, बारी हुने मान्छेलाई अहिले कम्प्युटरको जमाना छ, भेट्दैन र सर? भेट्छ नि त।
के भन्न चाहनुहुन्छ सरकारप्रति?
अरू हजुरको श्रीमान चाहिँ कहाँ हुनुहुन्छ?
यहीँ हुनुहुन्छ भाइ, यहीँ हुनुहुन्छ यतै।
सरकारप्रति के छ गुनासो?
हजुर, धेरै गुनासो छ नि भाइ।
सरकारले के गरिदियोस्,
अब हेर्नु, उहाँहरूले पहिला चाहिँ दुखी गरिबलाई हेर्छु भन्नुभयो होइन, अहिले चाहिँ दुखी गरिबलाई चाहिँ लखर्दाखेरि अनि धेरै चिन्ता लाग्दैन? लाग्छ नि त सर। त्यो
अब सरकारले के गरिदियोस् भन्ने लागेको छ हजुरलाई?
अब हामीलाई चाहिँ सरकारले, म चाहिँ के भन्छु भने सरकारलाई पनि हामीलाई चाहिँ जे होस् यतै बसी बसोस् भनेर उहाँको एउटा बोली आओस्, त्यति मात्रै हो।
तपाईँले यहाँ त बाढी आउँछ अरे, अनि तपाईँलाई भत्काएको
आउँदैन, अह बाढी आउँदैन, अह बाढी आएकै छैन, बाढी पनि आउँदैन, खोला पनि आउँदैन, हुरी पनि आउँदैन, बतास पनि आउँदैन, यो ठाउँमा केही पनि आउँदैन।
अहिलेसम्म बाढी आएको छ कि छैन?
त्यो बालेन भन्ने अस्ति यहाँ मेला लिएर आएको थियो, त्यो पनि कोही होइन। त्यो पातालो छ, शक्ति छ, हामीभन्दा पनि छैन। के गरे त्यसले? यो यस्तो गर्नु पाउँछ? त्यसले कुटै खाने बाटो गरे कि के गरे त यो?
बालेनले ठिक गरेन।
यहाँ क्षतिपूर्ति दिएर क्षतिपूर्ति हामीलाई दियोस्, अरूलाई नदिए पनि हाम्रो त सानो घर छ, हेर्न हिँड्नु ठुलो छैन हाम्रो घर ठुलो छैन, सानो छ, छाप्रो छ। त्यहाँ भनेर हुँदैन, त्यसले गरेर हुँदैन। जा त्यो मेरो त क्षतिपूर्ति नदिकन म त एकल महिला हो, मेरो सानो छ घर पनि सानो छ, तपाईँहरूले हेर्न सक्छ। मैले सामान पनि सारे छैन,
के भन्नुभएको थियो राजीव खत्री आएर के भन्नुभएको थियो?
सामान पनि झार्न सक्दिनँ मैले त। भत्काउने मान्छे छैन, लोग्ने मान्छे छैन, कहाँबाट भत्काउनु?
सार्नु भएको छैन अहिलेसम्म?
सारेको छैन मेरो घर, म त त्यही बस्ने हो, कहाँ सार्छ म सामान भने? म त्यही बस्ने हो। के हो नि त क्षतिपूर्ति दिएर लैजाओस् कि त्यहीँ बस्ने हो म त।
प्रहरी आइसक्यो डोजर लिएर, हेर्नुहोस् अब।
आएको डोजर लिएर आयो नि दोहोऱ्याउनेवाला छैन, म त त्यहीँ बस्ने हो, त्यहीँ बस्ने। उसले क्षतिपूर्ति दिन्छ र म भाग्ने हो, न त त्यो म जान थाल्ने छैन। अब अन्त कोठा नि दिँदैन, कहाँ जाने त भने नि हतार पतार त।
कति भयो हजुर बस्नु भएको थियो?
म बसेको चाहिँ 20, 21, 22 वर्ष भयो यहाँ बसेको, धेरै वर्ष बस्यो, 22 वर्ष बस्यो यहाँ बसेको। म मै बसेको, एउटा दुईवटा घर थियो अनि खुला जग्गा रहेछ, खोलो बग्ने हो यो, लालपुर्जा बा जग्गा पनि होइन, खोलो बग्ने रहेछ क्या, खोलो बग्ने रहेछ, खोलाको ठाउँ हो यो, लालपुर्जा सालपुर्जा केही छैन यो ठाउँको, यो कसैको व्यक्तिको नि पर्दैन यो जग्गा, त्यत्तिकै जग्गा हो क्या यो, सरकारी जग्गा नि होइन, केही पनि होइन यो, त्यत्तिकै आएको हो तिनीहरू।
सरकारी जग्गा हो, सरकारी तपाईँको होइन भने त सरकारको हुन्छ नि त।
होइन भने उसले पहिले एक दुई महिनामा आयो भए छोडिदिन्थ्यौँ हामी, अब यत्रो वर्ष 21 वर्ष 22 वर्ष भइसक्यो, उसले क्षतिपूर्ति तिर्नु पऱ्यो नि त। त्यसो सक्ने पालेर चाहिँ पालोस् कि दिदीबहिनी पालेर चाहिँ पालोस्, एक्कासी आएर ल सूचना दिएर आउनुपर्छ, एक्कासी बच्चा हुन्छ, ठुला हुन्छ, यहाँ त बुढी हुन्छ, पऱ्यो भने के गर्नु? हात गोडो बाँध्न सक्छ, के बाँध्न सक्छ, एक्कासी आएर यस्तो गर्नु चाहिँ मिल्दैन यता।
दुई दिन समय दिएको थियो होइन?
दिएको छैन, दुई दिन, हिजो एक्कासी आएको यिनीहरू त।
तपाईँलाई थाहा थिएन? अगाडि नै सूचना गराएको थियो?
छैन, सूचना गरेको थिएन, अगाडि सूचना गरेको थिएन, यसले सूचना गरेको छैन। होइन भने उनीहरू पनि त राजा होइन, यही गाउँको दिदी बहिनी दाजुभाइ हो, उनीहरू पनि कहीँको मान्छे होइन नि त। भने म महिला संस्थामा जाइ खायो, रेस्ट गरेर नि खायो, मैले ऊ नि खायो, पुलिसको कार्यक्रममा छ, म थिमीको पुलिसको कार्यक्रममा अहिले थिमीबाट मान्छे बोलाइदिनु पऱ्यो हो मैले, थिमीको नि आउँछ यहाँ त फेरि। होइन भने त्यस्तो गर्नु हुँदैन भनेर दिदी बहिनी सोचेर भन्नुपर्छ नि त। त्यस्तो भनेको अहिलेसम्म नगरेको गर्ने भत्काउन पाउँछ ल, क्षतिपूर्ति तिरेर यहाँबाट कहाँ लैजाने हो लगेर मात्रै अनि ठाउँ बतरेर लैजाओस्, लैजाने भए न त भने म त दोहोऱ्याउनेवाला छैन, त्यहीँ बस्ने हो। त्यसले क्षतिपूर्ति दिन्छ, दियोस्, होइन भने हामी त्यही बस्न तयार छौँ। हामी
क्षतिपूर्ति भन्दा पनि तपाईँहरूलाई बस्ने ठाउँ तयार भइसकेको छ त आमा।
बस्ने ठाउँ तयार भयो भाइ, ठाउँ खोजोस् अनि त्यहाँबाट लैजाओस्, अनि न त हामी यो ठाउँ दिनेवाला छैन।
तपाईँले सुरक्षित ठाउँमा बसाल्यो भने तपाईँ खुसी हुनुहुन्छ होइन?
सुरक्षित ठाउँमा गऱ्यो भने खुसी हुन्छ, खुसी हुन्छ हामी, त्यही हो।
खुसी हुनुहुन्छ, अब
भनेपछि।
मान्छे छैन।
क्षतिपूर्ति दिएपछि मात्र छर्ने हो नि तपाईँको?
छोड्ने हो हामी। क्षतिपूर्ति दिएर हामीले छोरी थाहा छैन, एकल महिला या अहिलेको हजार हजार पैसा छैन, के छैन, खाने चामल छैन, केही छैन, चौचौ खाऊँ पनि चौचौ छैन पसला भनेर भन्यो, जम्मा बन्द गरिसक्यो। के मर्नु छ हामी यहाँ? चौचौ पनि छैन भन्छ, चामल पनि छैन भन्छ।